नयाँ भनिने दलालहरूले देश डुबाउने भयो है। ल हेर्नुहोस्, ऊर्जा मन्त्री कुलमान घिसिङले केही समय अघि उज्यालो नेपाल नामको पार्टी खोलेर अहिले रवि बालेनहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे पार्टीको उपसभापति भइरहेका छन्। तर यता जेनजीहरूले सोधेको प्रश्नमा ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन्, म कुनै पनि पार्टीको सदस्यता लिएको छैन, कुनै पनि पार्टीमा आबद्ध छैन। ल सुन्नुहोस्।
नागरिक जगमा बनेको सरकारको मन्त्री हो वा रासोपाको मन्त्री हो?
म कुनै पनि पार्टीको सदस्य छैन, त्यति मात्रै भन्ने।
हे भगवान, यिनीहरूले झुट पनि कति बोल्न जानेको के, कति नेपाली जनताले ढाँटेको, कहिलेसम्म ढाँट्छन् यसरी नेपाली जनतालाई? जति जोगी आए कानै चिरिएका भने जस्तो पुराना भन्दा नयाँहरू त झन खतरनाक, यति झुट बोलिरहेका छन्, जनता अल्मलाइरहेका छन्। देश विकास गर्नुपर्ने छ, देश यसरी डुबिरहेको छ, जनताहरू यसरी मारमा परिरहेका छन्, तर यिनीहरू भने यी एमसिसीका मतियार विदेशी दलालहरू भने आँखै अगाडि यसरी जनतालाई ढाँटिरहेका छन्। ल हेर्नुहोस् त, कुलमान घिसिङले केही समय अघि उज्यालो नेपाल नामको पार्टी खोले, सबैले थाहा छ, निर्वाचन आयोगमा पार्टी पनि दर्ता छ। र यता अहिले फेरि रवि बालेनहरूसँग मिलेर पार्टी एकता गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति छन्। तर यता कुलमान घिसिङ भन्दैछन् म कुनै पनि पार्टीमा आबद्ध छैन। अब कसको कुरा पत्याउनुहुन्छ? नेपाली जनता परेनन् अन्यलमा? यस्तै हो भने यिनीहरूले देश विकास गर्छन् अनि यिनीहरूलाई चाहिँ सत्ता र शक्तिमा पुगायो भने नेपाली जनताको जीवन स्तरमा परिवर्तन आउँछ, देश बन्छ त?